मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म विधेयकमा सिधै जान चाहन्छु, संशोधनमा सिधै जान चाहन्छु। मैले दफा 2 मा संशोधन राखेको छु। दफा 2 उपदफा 10 मा यसमा यो खण्ड ह मा चाहिँ पूर्वाधार विकास ब्याङ्क र सो शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दहरूको सट्टा पूर्वाधार विकास ब्याङ्क, सोको शाखा कार्यालय र दफा 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भनेर भनेको छ। मैले चाहिँ यो डिजिटल ब्याङ्कलाई छुट्टै राख्नुपर्छ भन्ने किसिमले प्रस्ताव गर्न खोजेको छु। यसमा मेरो प्रस्ताव चाहिँ खण्ड हमा रहेका पूर्वाधार विकास ब्याङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दको सट्टा पूर्वाधार विकास ब्याङ्क सोको शाखा कार्यालयलाई जनाउँछ भनेर राख्ने, 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भन्ने शब्दहरू हटाउने, किनकि डिजिटल ब्याङ्कलाई ब्याङ्क र वित्तीय संस्था दुवै अर्थ लाग्ने गरी परिभाषा गर्दाखेरि नियमन र सञ्चालनमा चाहिँ दोहोरोपन आउन सक्ने हुन सक्छ, त्यस कारणले पनि। अनि अर्को चाहिँ यो 2(12) क झ मा पनि डिजिटल ब्याङ्कको परिभाषा यो ठ्याक्कै संशोधन हाल्दाखेरि मिलाएरै राखिया जस्तो मलाई लाग्छ सम्झना भएअनुसार, तर कतै डिजिटल ब्याङ्कको परिभाषा राखिएको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो कन्फ्युजन क्रिएट हुने गरी नराख्दा उपयुक्त हुन्छ भन्ने मैले संशोधन राखेको। त्यस्तै मैले यही विधेयकको 5 को 2 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ थप गर्नुपर्छ भनेर मेरो संशोधन छ। यसमा मैले थप चाहिँ के गर्न खोजेको भने ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा 7 देखि बढीमा 11 जना सञ्चालकहरू रहेको एक सञ्चालक समिति रहनेछ भनेर थप्नुपर्छ भन्ने मेरो कुरा हो। मूल ऐनको दफा 14(1) मा संशोधन गर्नुपर्ने रहेछ। यो चाहिँ खासमा हाम्रो कम्पनी ऐनसँग पनि मिलान गर्दा उपयुक्त हुन्छ, किन कम्पनी ऐन एकातिर बाफिया ऐन एकातिर भयो भनेदेखि कन्फ्युजन क्रिएट हुन सक्छ। त्यही भएर मिलान गर्नको लागि पनि अब 7 देखि 11 भनिएको छ, सङ्ख्या हेरिकन गर्दाखेरि उपयुक्त हुन्छ। अर्को चाहिँ के हुन्छ भने 7 देखि 11 भयो भनेदेखि हाम्रो स्वतन्त्र सञ्चालकहरू पनि त्यो सञ्चालकमा स्वतन्त्र सदस्यहरू पनि सञ्चालकमा आउन सक्ने चान्सेसहरू बढी हुन्छ, हाम्रो सञ्चालकको सङ्ख्या बढी भयो भने। त्यस कारणले पनि यसमा मैले संशोधन राखेको हो। त्यस्तै मैले 5(2) क को 3 मा संशोधन राखेको छु। यसमा चाहिँ महिला शेयरधनी रहेको ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति गर्दा कम्तीमा एकजना महिला सञ्चालक हुने गरी नियुक्त गर्नुपर्नेछ। उपदफा 3 मा रहेको कम्तीमा एकजना भन्ने शब्दहरूको सट्टा कम्तीमा एकजना महिलासहित दुईजना भन्ने शब्दहरू राखेका छन् भन्नुभएको छ। मैले चाहिँ नि यो 2 हटाउनुपर्छ र 3 मा चाहिँ यहाँ थप्नुपर्छ भनेको छु। अनि यसमा उपदफा 3 मा चाहिँ मेरो प्रस्ताव के हो भने सञ्चालक समितिले दफा 17 बमोजिमको योग्यता तथा अनुभव भएका व्यक्ति मध्येबाट 50% स्वतन्त्र सञ्चालक साधारण सभाबाट नियुक्ति गरिनेछ। जम्मा नियुक्त हुने स्वतन्त्र सञ्चालक मध्ये कम्तीमा 50% चाहिँ महिला सञ्चालक साधारण सभाबाट नियुक्त गरिनेछ। तर ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक भन्दा बढी सेयर लिएको सेयर धनी तथा निजको परिवार स्वतन्त्र सञ्चालक हुन पाउने छैन भनेर स्पष्ट राख्नुपर्छ भन्ने मेरो धारणा हो। किनकि उपदफा 2लाई उपदफा यही यो 3 मा मिलाउन सकिन्छ, उपदफा 3 मै मिलाउन सकिन्छ। किनकि स्वतन्त्र सञ्चालकको स्वयं सञ्चालक समितिले नियुक्ति गर्दाखेरि चाहिँ सञ्चालक समितिले भविष्यमा निर्णय गर्दाखेरि बहुमतहरू चाहिँ अल्पमत हुने जोखिम तथा साधारण सभा र सो सञ्चालकहरूको नियुक्तिमा चाहिँ अब साधारण सभा एकदम भूमिकाविहीन हुन सक्छ। सञ्चालक समितिले नै गर्ने भइसकेपछि साधारण सभाको काम के भयो त भन्ने किसिमको कन्फ्युजन पनि क्रिएट हुन सक्छ। त्यसकारणले अब महिलाको सङ्ख्या साथसाथै स्वतन्त्र सञ्चालकहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर मैले यसरी संशोधन राखेको हुँ। त्यस्तै गरी मैले 8(2) मा पनि एउटा संशोधन थप राखेको छु। यसमा चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने मेरो धारणा हो। यो 8(2) मा थप गरिएको भनेको छ। 18(च)(1) मा यो ऐन जारी भएको 3 वर्षपछि लागू हुनेछ भनेर राखिनुपर्छ। प्रस्तावित व्यवस्था तत्काल कार्यान्वयन गर्दाखेरि प्रभावकारी नहुने र समस्या उब्जिने देखिएकाले कार्यान्वयन गर्न केही समय, अर्थात् मेरो हिसाबले मैले 3 वर्ष भनेको यहाँहरूको समितिले छलफल गरेर यसलाई चाहिँ अझै कस्टमाइज पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। यो विधेयकलाई कार्यान्वयनको चरणमा अब हामीले प्रायःजसो ऐन बनाउँदाखेरि जारी गर्दाखेरि तुरन्त प्रारम्भ हुनेछ भनेर लेखिदिन्छौँ, अनि त्यो सबै कुराहरू ऐन जारी भए लगत्तै मिलाउनको लागि चाहिँ टाइम कन्ज्युमिङ पनि हुन्छ, कन्फ्युजन पनि एकदम क्रिएट हुने भएको कारणले हाम्रो विधेयकहरू जारी गर्दाखेरि, ऐनहरू जारी गर्दाखेरि विधेयकमा हामीले स्पष्टसँग छलफल गर्दाखेरि कुलिङ पिरियडको व्यवस्था गर्न सक्यौँ भने यसले चाहिँ अलिकति सहजीकरण गर्छ भन्ने हिसाबले मैले यो कुलिङ पिरियड राखेको हो। त्यस्तै यो मैले 19 मा पनि संशोधन राखेको छु। यो अहिले यो कुरा उठ्यो 52को कुरा चाहिँ।
हाम्रो सञ्चालकहरूलाई चाहिँ ऋण दिने नदिने, व्यवसाय छुट्याउने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ। मलाई यसमा धेरै कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो। किनभनेदेखि यदि यो सरकारले यो नीति लिन चाहन्छ भनेदेखि उहाँहरूलाई चाहिँ आफ्नो व्यापार व्यवसाय लगायतका कुराहरू व्यवस्थापन गर्नलाई पनि केही समय चाहिँ चाहिन्छ। कुलिङ पिरियड भएन भनेदेखि उहाँहरूलाई आफ्नो सबै व्यापार व्यवसायहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ अनि कन्फ्युजन क्रिएट हुन सक्छ, यसले झन् द्वन्द्व निम्तिन सक्छ। यदि राज्यले यो नीति लिन चाहन्छ भनेदेखि चाहिँ अनिवार्य रूपमा 3 वर्ष जति चाहिँ कुलिङ पिरियड राखिदिउँ, ताकि उहाँहरूले आफ्नो सम्पत्ति लगायतका व्यवसायहरू चाहिँ व्यवस्थापन गर्न सक्नुहोस्। यो मेरो धारणा हो। त्यस्तै मैले 22 को 1 मा पनि यो एउटा 22 को 1 मा चाहिँ नि यो चल अचल सम्पत्तिको विषयमा कुरा रहेछ। यो चल अचल सम्पत्ति भन्ने शब्दहरूको सट्टा अन्य चल अचल सम्पत्ति रोका राखी त्यस्तो सम्पत्तिबाट भन्ने शब्दहरू राखिएको छ भनेको छ। यो चाहिँ हटाउने अथवा के गरी सच्याउन सक्नुहुन्छ, सच्याउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो व्यवस्था रहँदाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले बिना दृष्टिबन्धक लिलाम गर्ने प्रयोजन समेतका लागि चाहिँ चल अचल सम्पत्ति रोका राख्न सकिने स्थिति हुन सक्छ। त्यसकारण यसलाई चाहिँ के हटाउने अथवा यसलाई के मिलाउँदा उपयुक्त हुन्छ छलफल गरिकन यो व्यवस्था चाहिँ यहाँहरूले रिभ्यू गर्नुहुन मेरो अनुरोध छ। यसमा मैले खालि ध्यानाकर्षण र छलफलको लागि यो विषयवस्तु राखेको हुँ। त्यस्तै मैले 22 को 3 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ ठाउँ ठाउँमा यो ऋणी भन्ने शब्दहरूको सट्टा ऋणी तथा व्यक्तिगत जमानीकर्ता भन्ने शब्दहरू राखिएका छन्। अनि यो जमानीकर्ता र ऋणीलाई चाहिँ एउटै वरीयतामा राख्नु हुँदैन, किनभने ऋणी र जमानीकर्ता अलग अलग हो, दोस्रो वरीयतासम्म राख्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ। अब यो राष्ट्र ब्याङ्ककै पनि आफ्नै प्रतिपादित नजिरहरू पनि छन्। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2080 ले पनि निर्देशन नम्बर 12 को 9 को 3 घ मा मिति 2080 8/13 को संशोधनले चाहिँ जमानीकर्ताको दायित्व सम्बन्धमा दोस्रो वरीयताको क्रममा राखेको समेत चाहिँ देखिएको छ। मैले स्टडी गर्दा यो समेत पाएँ। भनेपछि हामीले कन्फ्युजन क्रिएट गर्नु हुँदैन, सबैतिर एउटै तरिकाले राख्न सकियो भने उपयुक्त हुन्छ र ऋणी र जमानीकर्ता एउटै होइन, एउटै हैसियतको होइन भन्ने हिसाबले मैले यो कुरा राखेको हुँ। यही नै हो। अब यसमा मूल कुरा सबैको चासोको विषय यही यो व्यवसायी र ब्याङ्कर र व्यवसायी छुट्याउने विषय छ, उहाँहरूले ऋण लिने सवालका विषयहरू छन्। यसलाई चाहिँ मेरो हिसाबले कुलिङ पिरियड राखेर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि समय दिँदाखेरि उपयुक्त हुन्छ। राज्यले त्यही नीति लिन्छ भनेदेखि त्यो व्यवस्थापन गर्न पनि समय दिनुपर्ने हाम्रो दायित्व हो जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।
धन्यवाद मान्यज्यू। अब आज उपस्थित मान्य संशोधनकर्ता मान्य सदस्यज्यूहरूले अब तीनजनाको भनाइ राखिसकेको हुनाले अब अरू माननीयज्यूहरू, संशोधनकर्ता मान्यज्यूहरू एकजना नआउने र मनिष झा आउँछु भन्नुभएको छ। अब कता आइपुग्नु भयो? अब यो हामी चाहिँ यसलाई अगाडि बढाउँदै जाने कुरा राख्दै मैले अब मान्य सदस्यज्यूहरूलाई अहिले मान्य संशोधनकर्ता मान्यज्यूहरूले राख्नुभएको विषय लगायतका विषयमा चाहिँ आफ्नो भनाइ राख्नको लागि मैले समय दिन्छु। मान्य सदस्यज्यूहरू।